ज्ञानेन्द्र शाहीलाई सपोर्ट गरेको मैले, ज्ञानेन्द्र शाही मार्न गएको होइन म। अब त्यहाँनिर विभिन्न षड्यन्त्रहरू भयो, विभिन्न कुराहरू भयो, मलाई हिरासतमा राखियो, 24 घन्टापछि पनि छोड्नको लागि गाह्रो भइरहेको थियो, दुनियाँ चिज कन्भिन्स गरेर छोडियो, कागज गरेर छोडियो। तर यस्तो गर्नुको पछाडि किन हो र के के रहस्य मलाई थाहा छैन।
तपाईँले आफूलाई हाल्दाखेरि उसलाई परेको?
मैले स्वयं आफूलाई पेट्रोल हाल्दा पछाडिको मान्छेले पेट्रोल खोज्दाखेरि पेट्रोल जुन बोतलमा थियो, मिनरल वाटरको बोतलमा भएको हुनाले उहाँलाई पेट्रोलको छिटा परेको, पेट्रोल परेको होइन उहाँलाई। कि ज्ञानेन्द्र शाही र मेरो चिनजान थिएन, ज्ञानेन्द्र शाही र मेरो चिनजान थिएन भनेपछि 81 पेट्रोलिङका पेट्रोल जुन निक्ल्यो नि, जबकि ममा खुन तात्यो, म एउटा युवा हो भने ममा खुन तातिसकेपछि मैले तपाईँको त्यो आवेशमा पेट्रोलिङ काण्ड जुन गरेँ, त्यसपछि ज्ञानेन्द्र शाही डराउनु भयो अथवा ज्ञानेन्द्र शाहीले सोच्नुभयो कि केही कारणवश उहाँले यो त्यो भन्नुभयो भने सायद उहाँलाई अझै धेरै सपोर्ट मिल्छ अथवा सरकार पक्षले मलाई लगाएको हो भने पनि सपोर्ट मिल्छ अथवा अझै साथ मिल्छ अथवा उहाँ अझै भाइरल हुनुहुन्छ भन्ने चाहे केही सोच आयो होला, चाहे राम्रो सोच आयो होला, चाहे नराम्रो सोच आयो होला, त्यसमा म स्पष्ट दिन सक्दिनँ।
मनमुटाव के हो खास कारण त्यो बताइदिनु न।
मैले अगाडि पनि भनिसकेँ कि माइतीघर मण्डलामा जुन माघ 4 गतेको दिन पेट्रोलिङ काण्डको बेलामा मैले उहाँलाई त्योभन्दा अगाडि भेटेको पनि थिएन, उहाँको सोसल मिडियामा पढिरहेको थिएँ, उहाँको बारेमा बुझिरहेको थिएँ, बाँकी कुरा एमसिसीको बारेमा बुझेँ मैले र एमसिसीको बारेमा बुझेँ यो हाम्रो देशको लागि राम्रो हुने छैन भनेर मैले उहाँलाई साथ दिनु आएको, प्रत्येक युवालाई बटुलेर युवा लिएर आएर साथ दिनु आएको भनेदेखि म उहाँलाई चिन्छु अथवा चिन्दिनँ भन्नुसँग यहाँ सरोकारै छैन, किनकि ज्ञानेन्द्र शाहीसँग मनमुटाव भन्ने कुरा हुँदै भएन। यहाँ त राष्ट्रको कुरा छ भने ज्ञानेन्द्र शाहीको एउटा युवाको मनमुटावसँग हामी किन पछाडि हट्ने? उहाँसँग मेरो मनमुटाव पनि छ या छैन, अब उहाँले के सोच्नु भएको छ मलाई थाहा छैन।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Gyanendra Shahi भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्छ। एउटा कार्यक्रम भएको थियो केही समय अगाडि माइतीघर मण्डलामा। माइतीघर मण्डलामा श्याम श्रेष्ठजी आज हामीसँग हुनुहुन्छ। उहाँले पेट्रोल खनाएर आफै पनि सँगसँगै ज्ञानेन्द्र शाहीलाई पनि सँगसँगै जलाउन खोजेको भनेर जुन किसिमको आरोप पनि लागेको थियो, हिरासतमा बसेर फर्किसक्नु भएको छ। श्याम श्रेष्ठजी आज हुनुहुन्छ। वास्तविकता के थियो, घटना कसरी घटेको थियो र अहिले पछिल्लो समय जुन किसिमको उहाँलाई आरोप लाग्दै आइरहेको छ, यी सबै बारेमा आज उहाँले बोल्नुहुनेछ। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
हजुर, सर्वप्रथम सबैलाई धन्यवाद। हजुर, त्यो बेला तपाईँको जुन हामी यो एमसिसी विरुद्ध अहिले जुन अभियान चलिरहेको छु, म पनि एउटा एमसिसी विरुद्धको अभियानकारी नै हो, भ्रष्टाचार विरुद्धको म पनि एउटा हुँ। तपाईँको त्यो बेला माइतीघर मण्डलामा के भएको थियो भने खासमा पेट्रोल मैले ज्ञानेन्द्र शाहीलाई हानेको थिएन, पेट्रोल मैले ज्ञानेन्द्र शाहीलाई हानेको थिएन। ज्ञानेन्द्र शाहीलाई पेट्रोल हान्यो भने विभिन्न आरोपहरू आए, किनभने थाहा छैन कसरी आरोप आए, चाहे सरकार पक्षबाट आए, चाहे मिडिया पक्षबाट आए, चाहे ज्ञानेन्द्र शाही पक्षबाट आए। म ज्ञानेन्द्र शाहीलाई चिन्दिनँ थिएँ, त्यो बेलासम्म ज्ञानेन्द्र शाहीलाई चिन्ने थिएँ र तपाईँको आरोप प्रतिकारहरू आए। त्यसमा म के भन्न चाहन्छु भने त्यो भनेको सबै एउटा आरोप हो। मैले सुरुमा पेट्रोलको काण्डमा मैले त्यहाँनिर भनेको पनि थिएँ, म पेट्रोल आफैलाई हालेर म आफै पनि स्वयं आफू शुद्धै कुनै भ्रष्ट नेतालाई जलाउन सक्छु। पछिको दिन एमसिसी पारित भयो, एमसिसी पास भयो भने नेता शुद्ध आफू पनि जल्न सक्छु। हामी प्रत्येक युवा यसरी नै हामी भोलिको दिन देश र राष्ट्र बचाउनलाई, हाम्रो आमा नेपाल आमा बचाउनलाई हामी स्वयं आफै मर्न सक्छौँ भन्ने क्रममा मैले पेट्रोल हालेको थिएँ र पछाडिबाट पुस गर्ने क्रममा ज्ञानेन्द्र शाहीको जिउमा पेट्रोल गएको हो, मैले ज्ञानेन्द्र शाहीलाई हानेको होइन। अब ज्ञानेन्द्र शाहीजीले मिडियामा भन्नुभयो अथवा सरकार पक्षले भन्नुभयो अथवा मिडिया पक्षले धेरै कुरा बनाएर भन्नुभयो, त्यसमा मलाई थाहा छैन। तर त्यो बेला मलाई हिरासतमा लियो, तर हिरासतमा किन लियो भन्ने क्वेसन गर्दा पनि खासै त्यो बेला स्पष्टीकरण भएन। तर ज्ञानेन्द्र शाहीज्यू पनि मलाई भेट्न आउनु भएन, उहाँलाई चिनेको पनि थिएन। तर जोस हामी पनि सँगै एउटा अभियन्ताकारी हौँ, किनभने एमसिसी विरुद्ध हामी पनि लागेको थियौँ। तर ज्ञानेन्द्र शाहीजीले कुन रूपमा सोच्नुभयो, के रूपमा सोच्नुभयो त्यो मलाई थाहा भएन। तर ज्ञानेन्द्र शाहीजीलाई मार्ने कोसिस मैले गरेको होइन।
ज्ञानेन्द्र शाहीले चिन्दिनँ भन्नुभयो, जुन चाहिँ त्यो 25 गतेको
24 गते, माघ 24 गते
24 गतेको कार्यक्रम चाहिँ ज्ञानेन्द्र शाहीले नै राख्नु भएको थियो। त्यो कार्यक्रममा चाहिँ हजुर कसरी आइपुग्नु भयो घर बाहिर?
त्यो कार्यक्रम यति धेरै सोसल मिडियामा यति धेरै भाइरल थियो कि एमसिसीको बारेमा खुद पहिला हामीले धेरै पढिसकेको थियो र सोसल मिडियामा यति धेरै भाइरल थियो कि माघ 4 गते माइतीघर मण्डला जाउँ, स्वयं कलाकारहरूको पनि नाम दिएको थियो, जस्तै राजेश दाई, तपाईँको यो रवि लामिछाने दुनियाँको नाम दिएको थियो भने हामीले त्यहाँनिर, मैले त्यहाँनिर थाहा पाएँ, त्यसपछि म गएको हुँ त्यहाँनिर। त्यसपछि ज्ञानेन्द्र शाहीलाई चिनेर ज्ञानेन्द्र शाहीसँग सल्लाह गरेर ज्ञानेन्द्र शाहीसँग प्लान गरेर त्यहाँनिर गएको होइन। ज्ञानेन्द्र शाहीलाई मार्नु पर्ने कुनै उद्देश्य देख्दिनँ, किनकि म स्वयं भनिरहेको छु कि ज्ञानेन्द्र शाही, अस्ति पनि भने मैले, ज्ञानेन्द्र शाहीलाई म चिन्दा पनि चिन्दिनँ, ज्ञानेन्द्र शाहीको सोच राम्रो लागेको, ज्ञानेन्द्र शाहीले जुन गर्न आँटेको अभियान राम्रो लागेको, त्यो भएर ज्ञानेन्द्र शाहीलाई सपोर्ट गरेको मैले, ज्ञानेन्द्र शाही मार्न गएको होइन म। अब त्यहाँनिर विभिन्न षड्यन्त्रहरू भयो, विभिन्न कुराहरू भयो, मलाई हिरासतमा राखियो, 24 घन्टापछि पनि छोड्नको लागि गाह्रो भइरहेको थियो, दुनियाँ चिज कन्भिन्स गरेर छोडियो, कागज गरेर छोडियो। तर यस्तो गर्नुको पछाडि किन हो र के के रहस्य मलाई थाहा छैन।
तपाईँले आफूलाई हाल्दाखेरि उसलाई परेको
मैले स्वयं आफूलाई पेट्रोल हाल्दा पछाडिको मान्छेले पेट्रोल खोज्दाखेरि पेट्रोल जुन बोतलमा थियो, मिनरल वाटरको बोतलमा भएको हुनाले उहाँलाई पेट्रोलको छिटा परेको, पेट्रोल परेको होइन उहाँलाई।
कति कति कुरा हो?
माघ 4 गतेको हजुर।
माघ 4।
त्यहाँ चाहिँ के हो, पेट्रोल छर्केर चाहिँ अरूलाई देखाउनको लागि आम देखावटी गर्नुभएको या चाहिँ सरकार पक्षले नै त्यो पेट्रोल मैले छर्किँदा ध्यान दियोस् भन्ने सरकारको ध्यान आकर्षण गर्नको लागि गर्नुभएको थियो?
त्यहाँनिर देखावटी होइन, चेतावनी गरेको, ध्यान आकर्षण सरकारलाई चेतावनी दिएको। भोलिको दिन त्यसले एमसिसी ल्याउँछ हाम्रो नेपाल राष्ट्रमा भनेदेखि त्यो भ्रष्टाचारी नेता, जबकि त्यसले भ्रष्टको बारेमा दुनियाँ चिज बाबुराम भट्टराईले स्वयं भनेको छ कि 20 अर्बको भ्रष्टको घोटाला पछिबाट हतियार बेचबिखन पछि त्यसले 20 अर्ब सम्पत्ति कमायो भने हामी हेरौँ कि जबकि हामी नर्मल्ली मेरो प्रपर्टी 3 तलाको घर छ मेरो सोल्टी बजारमा, मेरो भनौँ दशौँ बिघा जग्गा छ भने म त्यसरी शानदारको जिन्दगी बिताउन सक्दिनँ, म शानदारको जिन्दगी बिताउन सक्दिनँ। ऊ जाबो 3 तोला जम्मा सुन भएको र जम्मा एक कट्ठामा उसको घर घडेरी भएको मान्छेले कसरी त्यसरी शानदारको जिन्दगी बिताउन सक्छ? ऊ त स्वयं देशलाई भ्रष्ट गरिरहेको छ, देशलाई बेचिरहेछ। एउटा नेपाली जनतालाई अनुदान आयो, एउटा 500 मिलियन डलर आयो, अनुदान आयो भने अनुदानको लोभमा पारेर नेपाललाई बेचिरहेको छ, नेपाल आमालाई बेचिरहेको छ नि, त्यो च्यालेन्ज गरेको त्यो साँच्चीकै हुन्छ नि, साँच्चीकै हुन्छ नि। त्यसलाई यो अगर केही गरी एमसिसी पारित भयो भने अवश्य 100% हामी प्रत्येक देशका युवा, बाहिरको युवा जति पनि छौँ, 3 करोड जनता मिलेर अब त्यसलाई तिनीहरू भ्रष्ट नेतालाई मारिन्छ। किनकि शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, यो विद्यादेवी भण्डारी र गकुलेको देश होइन, यो समस्त नेपालीको देश हो, 3 करोड जनताको देश हो, यो हाम्रो पुर्खाले आर्जेको देश हो भने त्यसको रजाइ चल्दैन। त्यसले राजनीति गरेर देशलाई राम्रोतिर लान्छ भने त्यसमा सपोर्ट हुन्छ। जबकि एमसिसी जस्तो खतरनाक खतरनाक योजना कुनै पारित हुन्छ, संस्था आउँछ नेपालमा भने समस्त साँच्चीकै त्यसलाई मारिन्छ नि, तिनीहरूलाई घर घरमा गएर मारिन्छ। किनकि तपाईँ सोच्नु कि जब अमेरिकन एमएससी भएको ठाउँमा बाटो लान पाउँदैन, हिँड्न पाउँदैन भनी त्यो एमसिसी क्याम्प 3टा जिल्लामा आएर बस्यो भने के हुन्छ भोलिको दिनमा? राम्रो गर्छ त्यसले? किनकि नेपालको कानुनले हस्तक्षेप गर्नु नपाउने रे। यो कुन खालको सन्धि हो? सिधै नेपाल बेच भनेको कुरा हो। नत्र भने त्यसले भन्छ कि अनुदान आयो नेपालमा यत्रो वर्ष आएको छैन। एउटा कुरा सोच्छु कि 2012मा गरेको रे, यो 2012मा गरेको सन्धि र शेरबहादुर देउवाले 74मा गएर गरे, यत्रो वर्ष लगाएर किन 500 मिलियन डलरको लागि रोइरहेको? जबकि 6 महिनामा यिनीहरूले कडाताले उठाउँछ त ट्रस्टको जग्गा, यो तपाईँको यो एनसेलको कर, यो भाटपट्टिनीको, जब त्योभन्दा धेरै पैसा हामीसँग आउँछ भने नेपाल त्यतिकै विकास हुन्छ नि। भ्रष्ट गर्न छोडौँ न, किन नेपाललाई बेच्ने? नेपाली जनतालाई खुसी दिने उसमा विकास गर्ने योजनामा किन बेच्ने? बेच्नुपर्ने कुनै कारणै देख्दिनँ म त्यहाँनिर। त्यही पनि कस्तो खालको कुरा, मेरो देश, मेरो घर, मेरो जग्गा, म सोध्ने छिमेकी मुलुकलाई, छिमेकीलाई मेरो घर मैले कुनै कसलाई भाडामा लाउनु पर्यो, म किन सोध्नु? जबकि अन्तर्राष्ट्रिय अदालतमा स्वयं जम्मै देशमा कि यस्तो छ कि तपाईँको सोच्नुहोस् कि कुनै पनि हामीमा उत्पादन हुन्छ हाम्रो कन्ट्रीमा, त्यो चिज हामीमा खपत हुँदैन भने अन्तर्राष्ट्रिय तपाईँको छिमेकी राष्ट्रले, छिमेकी मुलुकले त्यसलाई लिनै पर्ने, किन्नै पर्ने, त्यो सन्धि नै भएको छ भने किन इन्डियाले त्यसमा सन्धि गर्नु पर्यो? के हो यो रणनीति? सिधै रणनीति हो नि यो तपाईँको।
तपाईँले पेट्रोल छर्किदिएमा त्यो जुन माइतीघरमा देखाउनु भयो, पेट्रोल छर्किदिएमा सरकार पक्षले देख्छ र त्यसको माग चाहिँ सुनवाई हुन्छ जस्तो लाग्छ? कतिको विश्वस्त हुनुहुन्छ आफैमा?
सरकार पक्षले देख्नु पर्यो नि, हिजोको दिन देखेन।
देखेको भए त खोइ त यतिन्जेल त काम गरिरहेका छन् त उनीहरूले, एकजनाले मात्र पेट्रोल छर्किँदैमा त हुने कुरा होइन होला त।
हजुर, काम गरिरहेको छ तर काम सिधै पारित गरिसकेको छैन, बाँकी छ। हामीले हस्ताक्षर लिएर आएको छौँ 1 करोडभन्दा माथि, जम्मा 36,000 ल्याउनेको दुई तिहाईको सरकार भन्छ भने हामीले 1 करोडभन्दा धेरै हस्ताक्षर लिएर आएको छ, त्यो बुझाउनु बाँकी छ हामीले। त्यसपछि त्यसको रियाक्सन के आउँछ, त्यसपछि पनि भएन भने हामी संसद भवनमा गएर छिरेर हामी जे पनि गर्न सक्छौँ। हामी यसलाई मान्ने गर्ने छैन। हामी प्रत्येक युवा तराईवासी म उठाउँछु, ज्ञानेन्द्र साईजीले उहाँको सोच राम्रो छ, उहाँको सपोर्टमा युवा छ, यहाँबाट उठाउनुहुन्छ, हिमालबाट, जबकि अन्त विदेशमा रहेका युवा शुद्धले पनि हस्ताक्षर पठाएको छ, आफ्नो खाने टाइमलाई छोडेर हस्ताक्षर पठाएको छ। आज 19 लाख त छाप्नै बाँकी छ हामीले पनि, त्यो एक दिन अवश्य त्यसले पारित गर्छ नि, तिनीहरूलाई घर घरमा गएर तिनीहरूलाई बाटो बाटोमा घेराउ गरेर तिनीहरूलाई चौक्टा लाम्टा बनाएर मारिन्छ। यो नहुने कुरा हो, यो मानिँदैन, नेपालमा बेच्न दिइँदैन हामी कुनै पनि हालतमा। सरकार पक्षले सुन्नै पर्यो, नसुनेर हुँदैन।
हरेक मिडियामा पनि ज्ञानेन्द्र साईको नाम लिइराख्नु भएको छ, उहाँको सोच राम्रो छ भनिराख्नु भएको छ, हस्ताक्षर सङ्कलन कार्यमा पनि सँगसँगै देखिरहेको छौँ। अनि किन ज्ञानेन्द्रकै विरोधमा बोल्दै हुनुहुन्छ?
मैले कहाँ ज्ञानेन्द्रको विरोधमा बोलेँ? हामी प्रत्येक युवा ज्ञानेन्द्र साई हो भने म ज्ञानेन्द्र साईलाई चिनिनँ, ज्ञानेन्द्र साईको सोच राम्रो लाग्छ, उहाँले धेरै पढ्नु भएको छ, विज्ञ हुनुहुन्छ, उहाँले जस एउटा अनुभव बटुलेर ऊ गर्नुभएको छ, उहाँको सोच राम्रो लागेको छ भनेर भनिरहेको छु। ज्ञानेन्द्र साईको विरोध कहाँ गरिरहेको छु मैले? कुन चाहिँ मिडियामा गरेको छु ज्ञानेन्द्र साईको विरोध? कहाँनिर चाहिँ गरेँ? नभए साथसाथै म कसरी छु उसँग? उहाँको अभियानलाई साथ दिएको मैले। ज्ञानेन्द्र साईको विरोध गरेको छुइनँ मैले, कहीँ पनि ज्ञानेन्द्र साईको विरोध गरेको छुइनँ, कहीँ पनि।
ज्ञानेन्द्र शाहीको विरोध म कसरी गर्छु? उहाँको जब कि युवा शक्ति जगाउने, युवालाई प्रेरणा गर्ने, युवा शक्ति टेक्नोलोजीमा अगाडि बढाउने, हरेक नेपाली जनताको सामु यो राम्रो भइरहेको छ, यो नराम्रो भइरहेको छ, देश यसरी जोगाउनुपर्छ, उहाँको अभियान त छैन, उहाँलाई विरोध गर्छु म। कुनै पनि देशको कुनै पनि युवाले गर्दैन। जो राष्ट्रभक्त छ, जो राष्ट्रलाई माया गर्छ, जो नेपाल आमालाई माया गर्छ, जसले आफ्नो जन्मभूमिलाई माया गर्छ, त्यो कसैले पनि ज्ञानेन्द्र शाहीको विरोध गर्दैन।
अब तपाईँको योजनाहरू के छ आगामी दिनमा?
अब हाम्रो योजनाहरू, मेरो मात्रै समस्त युवाको योजनाहरू के छ भने भोलिको दिन हस्ताक्षर बुझाउने। आज सभामुखले खासै त्यसको कुनै ऊ नै गरेको छैन, यो दिन आइज, यो दिन बुझा भनेर केही पनि भनेको पनि छैन। र भोलिको दिन त्यो सरकारले नभने पनि, सभामुखले नभने हामी जान्छौँ, सांसद भवन घेराउ गर्न जान्छौँ र हामी बुझाउँछौँ हाम्रो हस्ताक्षर। किनकि उसको 36,000को त्यत्रो बहुमत हुन्छ नि भोटको, हाम्रो त 1 करोडभन्दा माथि छ, त्यो पनि 2 दिन गरेको परिचालन, हामीले 2 दिन गरेको काम हो यो भने उसले त यो चिजलाई खारिज गर्नै पर्छ। अब त बुझाउनु पर्ने। अब टेक्नोलोजीमा हामी यति धेरै अगाडि आइसक्यौँ, हामी शिक्षामा यति धेरै अगाडि बढिसक्यौँ, सरकारले जे गरे पनि हुन्छ। हिजो गरेको सन्धिलाई आज खारिज गरोस् न, यो नेपालीको लागि राम्रो छैन। हिजो बुझ्थ्यो होला नेपालीले राम्रो छ, अनुदान आयो भनेर, तर के अब नेपालीको सधैँ भिख लिने बानी हुन्छ, अब छैन। राम्रो चिजको भिख पो लिने, राम्रो चिज पो अनुदान पो लिने, त जबकि त्यो त देशैलाई बिगार्न खोजे त मानिँदैन नि। यो एसिया प्यासिफिक, इन्डो प्यासिफिक भन्छ, जेसुकै होस् तिनीहरूको रणनीति। हामीलाई तिनीहरूसँग के सरोकार? हाम्रो नेपाल भूमिमा तिनीहरूलाई किन भित्रिनु दिनु? के को लागि चाहिँ आउनु दिनु? हाम्रो माटोमा तिनीहरूलाई आउनु दिनुपर्ने कारण चाहिँ के हो नि?
तपाईँले ज्ञानेन्द्र शाहीलाई चिन्दिनँ भन्नुको कारण चाहिँ के तपाईँहरू बिचमा मनमुटाव वा के हो खास कारण त्यो बताइदिनु न।
मैले अगाडि पनि भनिसकेँ कि माइतीघर मण्डलामा जुन माघ 4 गतेको दिन पेट्रोलिङ काण्डको बेलामा मैले उहाँलाई त्योभन्दा अगाडि भेटेको पनि थिएन। उहाँको सोसल मिडियामा पढिरहेको थिएँ, उहाँको बारेमा बुझिरहेको थिएँ, बाँकी कुरा एमसिसीको बारेमा बुझेँ मैले र एमसिसीको बारेमा बुझेँ यो हाम्रो देशको लागि राम्रो हुने छैन भनेर मैले उहाँलाई साथ दिनु आएको, प्रत्येक युवालाई बटुलेर युवा लिएर आएर साथ दिनु आएको भनेदेखि म उहाँलाई चिन्छु अथवा चिन्दिनँ भन्नुसँग यहाँ सरोकारै छैन। किनकि ज्ञानेन्द्र शाहीसँग मनमुटाव भन्ने कुरा हुँदै भएन। यहाँ त राष्ट्रको कुरा छ भने ज्ञानेन्द्र शाहीको एउटा युवाको मनमुटावसँग हामी किन पछाडि हट्ने? उहाँसँग मेरो मनमुटाव पनि छ या छैन, अब उहाँले के सोच्नु भएको छ मलाई थाहा छैन, तर उहाँलाई मैले गरेको केही पनि होइन। मैले राष्ट्र जोगाउने उहाँको जस्तो राम्रो सोच छ भने म पनि त्यही सोचसँग अगाडि बढेको छु भने उहाँ मसँग मनमुटाव गर्नुपर्ने खासै कारण देख्दिनँ, उहाँले म माथि षड्यन्त्र गर्नुपर्ने खासै कारण देख्दिनँ। किन सोच्नुभयो भने उसको सोचसँग फरक पर्छ, मलाई त्योसँग थाहा छैन।
हिजोको दिनमा त तपाईँ ज्ञानेन्द्र शाहीसँग नै हिँड्नुहुन्थ्यो नि त, ज्ञानेन्द्र शाहीसँग नै हिँडेर काम गर्दै हुनुहुन्थ्यो।
भोलि पनि हिँड्छु म, भोलि पनि हिँड्छु म।
आज चाहिँ तपाईँले ज्ञानेन्द्र शाही चिन्नुहुन्न भन्दै हुनुहुन्छ, खास के कारण हो भन्ने?
ज्ञानेन्द्र शाहीलाई मैले भने नि, ज्ञानेन्द्र शाही एक युवा हो, उहाँले निकालेको एजेन्डाहरू राम्रो हुन्छ, उहाँको एजेन्डालाई सपोर्ट गर्ने हो। ज्ञानेन्द्र शाही चिनेर भोलिको दिन मैले भने ज्ञानेन्द्र शाहीलाई चिन्नुपर्ने, ज्ञानेन्द्र शाही त्यस्तो ठुलो कुनै व्यक्ति होइन, ज्ञानेन्द्र शाही एक युवा हो, उहाँको एजेन्डाहरू राम्रो छ, उहाँको एजेन्डालाई साथ दिएर उहाँ अगाडि बढ्नु भएको छ, उहाँको साथसाथै हिँड्यो भने उहाँलाई चिनेर केही गर्नुपर्ने खासै छ जस्तो मलाई लाग्दैन, उहाँलाई चिन्नुपर्ने आवश्यकता छ जस्तो लाग्दैन, उहाँको सोच र एजेन्डालाई चिने पुग्छ।
त्यसो भए अब तपाईँले त्यो जुन माइती घर एउटा पेट्रोल चाहिँ आफै माथि छर्किनु भयो, त्यो क्रममा चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ लागे, त्यो अलिकता लागेको कारणले चाहिँ उहाँले चाहिँ तपाईँलाई एक दिन पनि जेलमा थुनामा चाहिँ राख्नुभयो भन्नुभयो। भोलिको दिनमा पनि यही खालको कार्य गर्नुहुन्छ कि वा अन्य हिसाबले चाहिँ अगाडि बढ्नुहुन्छ?
ज्ञानेन्द्र शाहीकै उजुरीले हो तपाईँ चाहिँ नि हिरासतमा पर्नुभएको?
अब त्यही माइतीघर मण्डला 4 गते भनेको छु, जुन पेट्रोलिङ काण्ड सकिसकेपछि उहाँले आफैले खुद अनाउन्स गर्नुभएको छ कि सुरक्षाकर्मी उहाँलाई सही सुरक्षाको साथमा लगिदिनु होला, उहाँलाई संरक्षणको साथमा लगिदिनु होला, उहाँले भन्नुभएको छ कि सही सलामतको साथमा हिरासतमा लिइदिनु होला भने चाहिँ उहाँकै उसमा त भयो नि यो त, उहाँले नि पठाउनु। तर भोलिको दिनमा पनि
उहाँले नै षड्यन्त्र गरे हो तपाईँलाई भनेको छु।
अब त्यो म उहाँलाई त्यो ग्यारेन्टीको साथमा भन्न सक्दैन, तर उहाँको कार्यक्रममा जुन उहाँसँगको चिनजान थिएन, भेटघाट थिएन, पेट्रोलिङ काण्ड भयो, उहाँले के सोच्नुभयो सायद उहाँको सोचसँग फरक पर्ने कुरा हो, उहाँको सोचमा भर पर्ने कुरा। म यसमा ज्ञानेन्द्र शाहीलाई राम्रो नराम्रो केही भन्न चाहन्न, जस उहाँको सोचमा भर पर्ने कुरा हो। तर यति हो, भोलिको दिन पनि हामी सँगसँगै हिँड्नेछौँ। भोलिको दिन पनि यो पेट्रोलिङ काण्ड मात्रै, भोलि एमसिसी पारित हुन्छ भने योभन्दा डेन्जर, योभन्दा डेन्जर हामी तराईवासी उठेर जे पनि गर्न सक्छौँ, हामी प्रत्येक युवा उठेर जे पनि गर्न सक्छौँ। युवा युवा सङ्गठित भएर, ज्ञानेन्द्र शाही पनि एक युवा हो भने म पनि युवा हो भने हामी त मिल्न परिहाल्यो नि। जब कि हाम्रो देशलाई नै राष्ट्रभूमिलाई बेचेको छैन, हामी त नमिली हुँदै हुँदैन। अवश्य हामी मिलेरै अगाडि बढ्नेछौँ, यो एजेन्डाको लागि हामी मिलेरै अगाडि बढ्नेछौँ, भोलिको दिन पनि बढ्नेछौँ हामी।
त्यसो भए तपाईँ चाहिँ अहिले ज्ञानेन्द्र शाहीलाई चाहिँ च्यालेन्ज गर्नका लागि चाहिँ अहिले यसरी प्रेस मिट गर्नुभयो वा के हो खास?
मैले ज्ञानेन्द्र शाहीलाई च्यालेन्ज गर्नु लागेन, मैले युवा शक्ति जगाउनुलाई, हामी सबै युवा शक्ति, प्रत्येक युवा शक्तिमा ज्ञानेन्द्र शाहीको सोच हुनुपर्छ र राष्ट्रलाई बचाउनुपर्छ भनेर युवा शक्तिलाई जागरुक गर्नको लागि, तपाईँको युवा शक्तिलाई ऊर्जा गर्नको लागि, युवा शक्तिलाई बुझाउनु लागि हामीसँग शक्ति छ।
हामीसँग तागत छ। हामी देशको कुनै पनि कुरामा कुनै पनि गैर कानुनी, कुनै पनि तपाईँको देशलाई भ्रष्ट हुने र देश बिगार्ने, कुनै पनि देश बेच्ने, नेपाल आमा बेच्ने कुरालाई, सन्धिहरूलाई हामी खारेज गर्न सक्छौँ। हामी युवा शक्तिसँग तागत छ भनेर मैले युवा शक्तिलाई जागरुक गर्न खोजेको। मैले युवा शक्ति राष्ट्र हाम्रो बाहिर राष्ट्र हुने जति पनि नेपाली युवा छ, आजको दिन तपाईँको रोजगारको सिलसिलामा बाहिर जानु पाएको छ। भोलिको दिन देश राम्रो भयो भने नेपाल देशमा बाहिर जानु पर्दैन। हामी तातौँ, जोगाउँ, नेपाललाई जोगाएर राखौँ। भोलि हाम्रो लागि नेपाल भनेको एकदम धेरै राम्रो, किन हामी सधैँ गर्व गर्छौँ कि हामी नेपाली भनेर गर्व गर्छौँ, हिन्दू राष्ट्र भनेर हामी गर्व गर्छौँ भने हामीले जोगाएर राख्नुपर्छ, हाम्रो संस्कृति हामी जोगाएर राख्नुपर्छ भनेर मैले युवा शक्तिलाई ऊर्जा गर्न आँटेको। ज्ञानेन्द्र शाहीलाई नराम्रो सोचेको होइन।
तपाईँले ज्ञानेन्द्र शाहीको कार्यक्रमलाई सपोर्ट गर्न आउनुभयो होइन, अहिले पनि पछि पनि लाग्छु भनिरहनु भएको छ।
हजुर हजुर,
र तपाईँलाई चाहिँ षड्यन्त्र गर्नुपर्ने ज्ञानेन्द्र शाहीले के कुराले आवश्यकता देखिनु पर्यो?
मैले भनिहालेँ नि, अघि पनि धेरैचोटि भनिसकेँ कि ज्ञानेन्द्र शाही र मेरो चिनजान थिएन, ज्ञानेन्द्र शाही र मेरो चिनजान थिएन भनेपछि 81 पेट्रोल जुन निक्ल्यो नि, जबकि ममा खुन तात्यो, म एउटा युवा हो भने ममा खुन तातिसकेपछि मैले तपाईँको त्यो आवेशमा पेट्रोलिङ काण्ड जुन गरेँ, त्यसपछि ज्ञानेन्द्र शाही डराउनु भयो अथवा ज्ञानेन्द्र शाहीले सोच्नुभयो कि केही कारणवश उहाँले यो त्यो भन्नुभयो भने सायद उहाँलाई अझै धेरै सपोर्ट मिल्छ अथवा सरकार पक्षले मलाई लगाएको हो भने पनि सपोर्ट मिल्छ अथवा अझै साथ मिल्छ अथवा उहाँ अझै भाइरल हुनुहुन्छ भन्ने चाहे केही सोच आयो होला, चाहे राम्रो सोच आयो होला, चाहे नराम्रो सोच आयो होला, त्यसमा म स्पष्ट दिन सक्दिनँ, किनकि उहाँको सोच हो नि, उहाँको विचार हो नि, म कसरी भन्न सक्छु त्यो कुरा।
तपाईँले पेट्रोल पहिले नै कार्यक्रम आउँदै लिएर आउनु भएको थियो, कार्यक्रम हेर्न आउने क्रममै कार्यक्रम आउने
मैले पेट्रोल साथमै लिएर आएको छु। हजुर, कार्यक्रम होइन, म कार्यक्रम हेर्न आएँ, त्यसपछि कार्यक्रम चर्काचर्की देखेँ, धेरै मास देखेँ, धेरै मास देखेर मलाई खुसी लाग्यो। जस सरकारले गरेको कुनै पनि कुरामा नराम्रो तपाईँको छ भने, एजेन्डाहरू छ भने हामी नेपाली आज आवाज उठाउन सक्ने भएछौँ, हामी युवा शक्ति आवाज उठाउन सक्ने भएछौँ, यसलाई रोक्न सक्ने भएछौँ भनेर जुन देखिसकेपछि ममा एउटा छुट्टै एउटा सोच आयो। त्यसपछि मैले पेट्रोल साइडको ग्यारेजमा लिएर मैले त्यो गरेँ कि एमसिसी पारित भयो भने हामी आफै जलेर पनि सरकारलाई जलाउन सक्छौँ, सरकारलाई मार्न सक्छौँ। सरकार जति सरकार भन्नाले पुरै सरकार होइन कि यो दुई चारवटा जुन भ्रष्ट, जुन दुई चारवटा आतङ्कवाद नाम पनि कसैलाई घोषित होला, कसैले अन्तर्राष्ट्रिय राखेको होला, त्योहरूको सोच, त्योहरूको एजेन्डा पास गर्नुपर्छ भन्ने मलाई कुनै पनि राम्रो लागेन युवा शक्ति भएको हुनाले। त्यही भएर मैले त्यो कार्य गरेको हुँ। भोलिको दिन सचेत हुँ, तिमीहरूलाई यही देशमा बाँच्नु छ, तिमीहरूलाई यही नेपालको भूमिमा बस्नु छ भने सचेत हुँ, टाइम छ, टाइम छ, आफूलाई सुधार। सधैँ सधैँ राष्ट्रलाई घात हुने कुरा गरेर कहिले 17,000 मारे, कहिले 5,000 मारे, कहिले यस्तो गरे भनेर भनेर मात्रै हुँदैन भने हामी यति कुरा बुझेको अमेरिकाले हामी 2-3 क्लासमा पढेको कुरा हो कि नेपालमा यस्तो यस्तो खाने छ, यो यो खाने छ भनेर अमेरिकाले पहिले पत्ता लगाइसकेको कुरा हो। 2-3 क्लासमा पढेको छौँ, अमेरिका सधैँ नेपालमा छिर्न चाह्यो। तपाईँको हिजोको दिनमा सङ्कटकालको बेलामा पनि अमेरिका नेपालमा छिर्न चाहेको थियो, त्यतिखेर पनि अमेरिकालाई नेपालमा छिर्न दिएन भने आज प्लानको साथमा अमेरिका आउँदैछ भने यो आउन दिनु हुँदैन भन्ने एउटा मेरो सोच हो। अमेरिका चाहिँदैन, अमेरिकन कानुन चाहिँदैन हामीलाई, यसको रणनीति हामीलाई चाहिएन।
सोध्छ भने त लागि परेर त्यसमै काम गर्ने कि पेट्रोल नै छर्केर मर्न खोज्ने? मर्दैमा सब कुराहरू समाधान हुन्छ या पाउनुहुन्छ?
मैले भनिहालेँ नि, भोलिको दिन मर्नै पर्छ भने हामी समस्त युवा, हामी 2-4 जना, 10 जना, 20 जना मरेर यो राष्ट्रलाई नि
अहिले त पास भइसकेको छैन त मर्नलाई, त्यो त देखाउनको लागि या बढी प्रचार प्रसारको लागि।
होइन, सरकारलाई सचेत गर्नको लागि, सरकारलाई सुझाव गर्नको लागि, सरकारलाई भन्नको लागि कि तैँले गलत काम गर्छस् भने तँलाई हामी मार्न सक्छौँ। अब तेरो सधैँ नेपाली जनतालाई 17,000 भन्दैमा, 5,000 भन्दैमा तैँले मार्नु पाउँदैन कि तैँले रगत चुस्नु पाउँदैन, तैँले रगतको होली वाइन खेल्न पाउँदैन। सचेत हुँ सरकार, टाइम छ तँलाई, तँलाई केही चिज बिगारेको चिज सुधार्नको लागि टाइम छ, प्लिज सुधार, नभए भोलिको दिन भाग्ने फुर्सद नपाउलास् र लुक्ने ठाउँ नपाउलास् भनेर मैले सचेत गराउनु खोजेको सरकारलाई। युवा शक्ति तातिसक्यो भनेर।
सुध्रिएन भने चाहिँ के हुन्छ त्यो बताइदिनु। तपाईँहरू यसरी फेरि पेट्रोल छर्केर नै तपाईँहरू एकअर्कामा चाहिँ यसरी नै देशमा चाहिँ उथुल पुथुल गर्नुहुन्छ वा अन्य हिसाबले पनि अगाडि बढ्नुहुन्छ?
पेट्रोल छर्केर देशमा उथलपुथल गरिँदैन। भोलिको दिन यो पारित हुने भयो भने हामी युवा शक्ति बटुलेर उनीहरूलाई खतम गर्नेछौँ, मार्नेछौँ, सकाउनेछौँ। जबकि राष्ट्रघात त दुई चारजना नहुँदैमा हाम्रो नेपाल खतम हुँदैन। राजा मरेर त राज्य शून्य हुँदैन। उनीहरू दुई चारजना मर्न आँटेको, कसैको किडनी फेल भएको छ, कसैको मानसिक तनाव भइसकेको छ, कसैको सन्तान सकिसकेको छ भने, कसैको जिब्रो छैन, कसैको करेन्ट लागेर भने, कसैको भने नि आफ्नो सत्तामा हुँदा पनि आफ्नो स्वयं बुढा मरेको चिज पत्ता लगाउन सक्दैन भने उसले के सोचेर पारित गर्न आँट्यो। जबकि राष्ट्रपतिज्यूलाई त स्वयं यो कार्यकालको कुनै पनि कुराहरूमा हस्तक्षेप गर्ने छैन संविधानमा पनि, उहाँको त प्रत्येक चिजमा हस्तक्षेप गर्छ। के राष्ट्रपति शासन ल्याउन आँटेको अब नेपालमा? यस्ता कुराहरू धेरै छन्, यस्ता कुराहरू धेरै नजाउँ। यति भन्छु कि म ज्ञानेन्द्र शाहीलाई मैले मार्न आँटेको होइन, ज्ञानेन्द्र शाहीलाई मार्नुपर्ने कुनै कारण छैन। ऊ एक युवा हो, जागरुक एउटा, जुन कि उसलाई थाहा हुन्छ कि प्राय कुराहरू जस यो राम्रो हो नराम्रो हो एजेन्डा उसको हुन्छ भने उसको नराम्रो एजेन्डामा होइन, राम्रो एजेन्डामा हामी सधैँ साथ दिन्छौँ, यति मात्रै हो।
तपाईँलाई यस्तो आरोप पनि छ कि ज्ञानेन्द्र शाहीको कार्यक्रम चाहिँ बिथोल्न आएका युवा हुन् भनेर नि भन्छ नि कतिपयले, के भन्नुहुन्छ?
म त्यो समस्त युवालाई चाहिँ के भन्छु भने, समस्त त्यो तपाईँको नेपाली 3 करोड जनतालाई चाहिँ के भन्छु, मैले ज्ञानेन्द्र शाहीलाई प्लिज, मैले ज्ञानेन्द्र शाहीलाई मार्न आएको होइन, मैले यति मात्रै भन्न आएको हो कि म सपोर्ट गर्न आएको हो, हामी युवालाई जागरुक गर्न आएको, युवा शक्ति जागरुक हुनुपर्छ, अब एक हुनुपर्छ।
मार्न आएको होइन कि तपाईँलाई त्यहाँ विरोध गर्न आएको भन्ने खालको कुरा पनि सुन्न पाएको
पार्टी जुनसुकै होस्, जुनसुकैको पार्टीको होस्, चाहे त्यो च्यामे पोडे जुनसुकै पार्टीको होस्, तर नेपाल आमा रहेन, उसको पार्टी भोलिको दिन चलाउन सक्ने कार्यकर्ताले केही दिन आउँछ युवा शक्तिको। जबकि युवालाई भनेको छ कि भविष्य कर्णधार, ए भविष्यको कर्णधार हुनको लागि त भविष्य रहेन कर्णधार हुन्छ, भविष्य अहिलेबाट चाहिँ ड्यामेज गरिदिने, अनि के को भविष्यको कर्णधार, के को युवा शक्ति नि हो। युवा शक्ति जागरुक हुनुपर्छ, भोलिको दिनको लागि तिनीहरूलाई बेच्नु दिनु हुँदैन, हामीले राख्नुपर्छ, हामीले राम्रो गर्नुपर्छ, राम्रो गरेर देखाउनुपर्छ, हाम्रो ठाउँ राम्रो छ भनेर मैले त्यो सुझाव गर्न आएको, युवा शक्तिलाई जगाउन आएको, मैले बुझाउन आएको।
तपाईँहरू संक्षेपमा भनेपछि ज्ञानेन्द्र शाहीले जुन गरिरहेको छ त्यो ठिक छ होइन?
हजुर, ज्ञानेन्द्र शाहीले जुन एजेन्डाहरू उठाउनु भएको छ उहाँको एजेन्डाहरू एकदम ठिक छ, एमसिसी पास हुनु हुँदैन।
एमसिसी पास हुनुहुन्न, सुन्नु न, ठिक छ, म भोलि पनि सपोर्ट गर्छु र चाहिँ पास भयो भने चाहिँ पास गर्नेहरूलाई चाहिँ कारबाही गर्छु भन्ने चाहिँ नि म चाहिँ नि रह्यो होइन तपाईँको।
हजुर,
र।
पास भयो भने पास गर्नेहरूलाई कारवाही मात्रै होइन, म मरेर, म जस्तो हजारौँ युवा मरेर भए पनि तिनीहरूलाई मार्नेछौँ हामी, जसरी भए पनि तिनीहरूलाई मार्नेछौँ, तिनीहरूलाई सकाउनेछौँ। एमसिसी पारित हुनु हुँदैन, एमसिसी खारेज हुनुपर्छ। हामी युवा शक्तिको भनाइ नै हो, युवा शक्तिको भनाइ नै। म सर्लाहीबाट छु, सर्लाही मेरो घर हो, तराईवासी स्वयं तराईलाई म जबकि तराईलाई बारम्बार तिनीहरूको रणनीतिमा छुट्याउने कुरा गरेको, अहिले राजनीतिमा नजाउँ, अहिले यति मात्रै बुझौँ कि हाम्रो लागि एमसिसी चाहिएको छैन, एमसिसी राष्ट्रघात हो, एमसिसीको 500 मिलियन डलर लिनुपर्छ भन्ने कुनै चिज आवश्यकता देख्दिनँ। यत्रो वर्षौँ सन्धि गरेर यिनीहरूलाई यो कार्ययोजना पास गर्नुपर्छ नि, 6 महिना सिर्फ एउटा कडा शासन ल्याइदियोस् कि कर तिर्नुपर्ने, एनसेलको कर उठाओस्, भाटभटेनी उठाओस्, ट्रस्टको जग्गाहरू, सिर्फ त्यति मात्रै ध्यान दियोस्, नेपाल कहाँबाट कहाँ पुग्छ। यो 500 मिलियन डलर नेपालको लागि केही पनि होइन, नेपालसँग त्यति सम्पत्ति छ, यिनीहरूले घुसको बारेमा घिचिरहेको गम गम दलिल दिएको, आफू यिनीहरू राक्षस हो, यिनीहरूको राक्षस सोचलाई अब त सुधारेर हुन्छ नि, किनकि के छ अब तिनीहरूको जिन्दगीमा, कोही मर्न आँटेको छ। म यति पनि भन्छु ल, अगर केपी ओलीले यो सन्धिलाई खारेज गर्छ भने केपी ओलीलाई चाहियो भने म मेरो एउटा किडनी दिन्छु, म एउटा किडनी दिन्छु मेरो देशको लागि। केपी ओलीलाई चाहिएको खण्डमा मेरो किडनी मिल्छ भने केपी ओलीलाई, किनकि उहाँ राष्ट्रको लिडर हुनुहुन्छ, सबैलाई होइन, केपी ओलीज्यूलाई किडनी चाहिएको छ, म एउटा किडनी दिन्छु, तर राष्ट्र बचाउँ, राष्ट्र बचाउँ। उहाँ लिडिङको अर्थ के हो? लिडरसिप त्यति गर्न सक्छ मान्छेले। जबकि हामीले उहाँलाई मानेको छौँ कि लिडर भनेको भगवान् हो भने उहाँले लिडरसिप गरेर जुन भगवान्को रूपमा रहेर गरेको थियो, भगवान्ले आफ्नो भक्तलाई के मार्दै, खतम गर्दै, काट्दै भनेर भन्छ, उहाँले त्यही गर्नुभयो। प्लिज उहाँ लिडर हुनुहुन्छ, बचाउनुहोस् आफ्नो देशलाई, बचाउनुहोस्, लास्टमा गएर बचाउनुहोस्, अब यसरी खतम नबनाउनुहोस्, बचाउनुहोस्। तपाईँले लिडर गर्नुभएको छ, सानो कुरा गर्नुभएको होइन, तपाईँ भगवान् हुनुहुन्छ भने तपाईँ त्यसको ठाउँमा बस्नुहोस्, राक्षस नबन्नुहोस्, यति भन्न चाहन्छु।
हो। यो तरिकाले चाहिँ तपाईँ अगाडि बढ्न नि सक्नुहुन्थ्यो वा अन्य माध्यमबाट नै तपाईँ अगाडि बढ्न सक्नुहुन्थ्यो, तर आफैले आफैलाई पेट्रोल छर्केर चाहिँ आफै आत्मदाह गर्नु चाहिँ यो त्यति उचित होइन भन्ने खालको कुराहरू पनि आउँछ नि।
मैले भनिहालेँ नि, केही गरी भोलिको दिन एमसिसी पारित हुन्छ भने मेरो नेपाल आमालाई बलात्कृत गर्छ, मेरो नेपाल आमाको छातीमा आएर अमेरिकनमा बुट पछाडिन्छ भने प्रत्येक दिदीबहिनी यहाँको सेफ हुँदैन। यहाँ सिरिया सुडान जस्तो तपाईँको हुन्छ, इराकमा जस्तो अझ 20 लाख जनताले भनेको छ अमेरिकन क्याम्प लैजा लैजा भन्दा नि खोइ लगेको, उसले त सिधै भनेको छ कि म लाँदिनँ भने भोलिको दिन त्यस्तो शक्तिशाली राष्ट्र हाम्रो नेपालमा आएर कब्जा गर्छ भने नेपाल त खतम हुन्छ। भोलिको दिन त्यसै पनि म एउटा पनि नहुने कुरा तपाईँको कसैको थिचोमिचो सहन सक्दिनँ भने साँच्चीकै हो, भोलिको दिन आउँछ भने म आफू स्वयं मरेर म तिनीहरूलाई मार्न सक्छु, म आफू स्वयं मर्ने पनि छु र तिनीहरूलाई मार्ने पनि छु। म एमसिसी पारित हुन्छ भने हामी जस्ता युवा धेरैले बोलेका कुराहरू छ, आज धेरै युवा तातेको छ, धेरै युवाले भनिरहेको छ कि यो चिजलाई खारेज गर्नुपर्छ, यो चिज हुँदैन भनेदेखि हामी बोलिरहेको छौँ भने सरकारले त धेरै धेरै नीतिहरू लिएर आएको छ नि। तपाईँको सूचना तथा प्रविधि यो के हो? यो सूचना तथा प्रविधि थोरै कुरा बुझेको कुरा हामीले नबुझाउने, अरूलाई जुन कुरा हामीले बुझेको छौँ त्यो कुरा बुझाउनु नबुझाउनु, राम्रो नराम्रो छुट्याउनु नछुट्याउनु, यतिको लागि सजाय अरे। यसको त धेरै रणनीति छ, तर यो कहिले पनि यसको मान्ने हुँदैन, हामी यो कुरालाई मान्दैनौँ, यो कुरालाई मान्दैनौँ।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ समग्र विषयमा रहेर चाहिँ?
हजुर, अन्त्यमा म सबै मेरा जति पनि युवा हुनुहुन्छ म सबैलाई नमस्ते गर्न चाहन्छु। हाम्रा युवा साथीहरू जति पनि दाजुभाइहरू हुनुहुन्छ देश विदेशमा रहेर बस्नुभएको, प्लिज हाम्रो नेपाल आमालाई बचाउनु लागि एक दिन दिनुहोस्। तपाईँहरूको नेपाल आमालाई बचाउनुहोस्, यिनीहरूको रणनीतिमा नपर्नुहोस्। यिनीहरू तपाईँ बुझ्नुहोस्, हाम्रा नेताहरू होली वाइन खेलेर माथि पुगेका हुन्। खुल्याम मिडियामा भनेको छ कि 17,000को जिम्मा लिन मागेको थियो, भनेको छ म 5,000को जिम्मा लिन्छु भने 5,000 मान्छे मार्नकै उसलाई आदेश छ। जबकि हामीले बुझेअनुसार हाम्रो संविधानमा हामी बुझेअनुसार कानुनभन्दा माथि कोही छैन भनेदेखि कानुनभन्दा माथि हो भगवान् हो होइन नि। प्लिज जति पनि युवा छ हाम्रो, जति पनि युवाहरू बुझ्नुभएको छ, एक दिन हाम्रो दैनिकी काम त छँदैछ, हामीले बिजनेस गर्छ, घर फ्यामिलीलाई हेर्नुपर्छ, सबैको त्यो पीडादायक जीवन त छँदैछ, तर पनि एक दिन त्यो गर्नको लागि राष्ट्र रहेन गर्ने, राष्ट्र नरहे कहाँनिर गर्ने? भोलिको दिन तिनीहरूले आएर बलात्कार गर्छ, मार्छ, तिनीहरूलाई केही पनि कानुन हुँदैन भने तिनीहरूले नेपालमा रहेको जुन खजनाहरू लिएर जान्छ, सबै चिज नेपाल खतम बनाउँछ भने नेपाल राम्रो हुँदैछ भने तपाईँ विदेश पनि जानु पर्दैन। एक दिन आएर यो चिजलाई रोकिदिनुहोस्, एक दिन अवश्य नेपाल राम्रो हुनेछ। किनकि दुईवटा महाशक्तिशालीको देशमा, दुईवटा महाशक्तिशालीको राष्ट्रमा एउटा सिमाना भएर बसेको छ नेपाल। नेपाल भने यो ट्रान्जिट पोइन्ट हो, ट्रान्जिट पोइन्ट भने भारी विसर्जन ठाउँ हो। बुझ्नुहोस् नेपाली युवा, यो एक दिन यो नेपाल त्यसै राम्रो हुनेछ, त्यसै पनि राम्रो हुन्छ एक दिन। यो एक दिन समयको माग अनुसार हामीमा टेक्नोलोजी बढ्छ, जब हामीमा विकास हुन्छ त्यसपछि हामी आफै आफ्नो चिजलाई, आफ्नो खनिजहरूलाई आफै झिकेर हामी विश्व बजारमा बेच्नेछौँ र त्यसको सही मूल्य लिनेछौँ भने हाम्रो नेपाल त्यसै विकास हुन्छ। एक दिन आइदिनुहोस्, एक दिन देशको लागि युवा शक्ति, प्लिज युवा दाजुभाइ प्लिज, एक दिन तपाईँको पार्टी, तपाईँको जम्मै सङ्गठन एक ठाउँ छोडेर एक दिन नेपाल राष्ट्रको लागि आइदिनुहोस्, आफ्नो मातृभूमि, आफ्नो नेपाल आमाको लागि आइदिनुहोस्। किनकि तपाईँहरू पनि गाईलाई त आमा भनेर पुज्नुहुन्छ भने अहिले त हाम्रो जन्मभूमि, जननी भूमि, किनकि आमाभन्दा ठुलो छ। आमाले पाइला टेकेको ठाउँमा अनि हामी आमाको पेटमा टेक्यौँ भने आमाभन्दा ठुलो नेपाल आमा हो, आफ्नो राष्ट्रभूमि हो। जम्मैलाई आफ्नो राष्ट्रभूमि प्यारो हुन्छ, तपाईँहरूलाई प्यारो छ भने प्लिज युवा शक्ति आइदिनुहोस्। एक दिन मात्र नेपालको लागि जिदिनुहोस्, एक दिन मात्र नेपालको लागि सोचिदिनुहोस्। एक दिन तपाईँहरूको हरेक दुःख आफ्नै देशमा, आफ्नै माटोमा, आफ्नै फ्यामिलीसँग बसेर तपाईँको दिनचर्या राम्रो बित्नेछ। र नेपाल हामी गर्वको साथ भन्न सक्छौँ कि हामी वीर गोर्खाली, गोर्खाहरूले आर्जेको राज्य वीर गोर्खाली हामी नेपाली राष्ट्रभूमिमा जन्मेको छौँ। हामी स्वाभिमान, हाम्रो सगरमाथा जस्तै शिर उच्च हुनेछ नेपाली। प्लिज चन्द्र सूर्य भएको झन्डा भएको देश हाम्रो नेपाल, प्लिज एक दिन युवा साथी, प्लिज एक दिन तपाईँहरू एक दिन दिनुहोस्, एक दिन दिनुहोस्, एक दिन आइदिनुहोस् यसको लागि, एक दिन प्लिज, एक दिन सोचिदिनुहोस् कि राष्ट्रको लागि एक दिन सोचिदिनुहोस् तपाईँहरू। यही भन्न चाहन्छु म युवा साथीहरूलाई। नमस्ते।
हस्, धेरै धेरै धन्यवाद।